दर्शकवृन्द, सन्दिप लामिछाने नेपाली क्रिकेटका एउटा चम्किला तारा हुन्। उनी नेपाली क्रिकेटका मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि निकै नै ख्यातिप्राप्त एक मात्र नेपाली क्रिकेटर हुन्। उनले विश्वका विभिन्न लिगहरूमा खेलेर आफ्नो अनुभव बटुलिसकेका छन् भने ती लिगहरूमा शानदार प्रदर्शन पनि गरिसकेका छन्। आइपिएल, सिपिएल, बिबिएल, पिएसएल लगायत विश्वका चर्चित लिगहरू उनले यसअघि नै खेलिसकेका छन्। यसपालि नेपालले 10 वर्षपछि T20 विश्वकपमा स्थान बनाउन सफल भएको छ, जुन स्थान बनाउनको लागि नेपालका सन्दिप लामिछानेले पनि खेल मार्फत आफ्नो महत्त्वपूर्ण योगदान दिएका थिए। तर त्यो योगदान दिने सन्दिप लामिछाने भने यसपटकको T20 विश्वकपमा खेल्न नपाउने सम्भावना बढिरहेको छ। सन्दिप लामिछानेको मुद्दा यति बेला उच्च अदालत पाटनमा चलिराखेको छ र उक्त मुद्दाको फैसला चाँडै नहुँदाखेरि उनले विश्वकप गुमाउने सम्भावना बढ्दै गइराखेको छ, जसको कारण उनी अत्तालिन पुगेका छन्, विक्षिप्त पनि भएका छन्, जुन कुरा उनले केही दिन अगाडिबाट सामाजिक सञ्जालमा गरिराखेका पोस्टबाट हामी सहजै थाहा पाउन सक्छौँ। उनले सामाजिक सञ्जाल मार्फत आफूलाई फसाइएको, बिना कुनै आधार प्रमाण अनुमानको भरमा अदालतले फैसला सुनाएको बताएका छन्। त्यसकै कारण उनी उच्च अदालत पाटनमा पनि पुगेको हुन्। बोलेकै भरमा आफू फसेको, मिडिया ट्रायल गराइएको र तथाकथित अभियन्ताहरूले आफूलाई फसाउन खोजेको पनि उनले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। त्यसैगरी पछिल्लो समय सामाजिक सञ्जालमा यो विषयलाई लिएर नेपालका पूर्व कप्तान एवं चर्चित खेलाडी पारस खड्कामाथि पनि विभिन्न आरोपहरू सामाजिक सञ्जालमा हामीले देखिराखेका छौँ। विशेष त सन्दिप लामिछानेको पक्षमा नबोलेको, कतै सन्दिप लामिछानेलाई फसाउन पारसको त हात छैन भन्ने किसिमका पोस्टहरू हामीले यति बेला सामाजिक सञ्जालमा छरप्रष्ट देख्न सक्छौँ। सन्दिप लामिछानेलाई फसाउनमा पारसको हात रहेको भनेर सामाजिक सञ्जालमा व्यापक टिप्पणीहरू आइराखेका छन्। यसरी सामाजिक सञ्जालमा आफूमाथि आक्रमण हुन थालेपछि पारस खड्काले पनि सामाजिक सञ्जाल मार्फत त्यसको खण्डन गरेका छन् र आवश्यक परेमा कानुनी उपचार खोज्ने पनि बताएका छन्। आजको यो भिडियोमा हामीले सन्दिप लामिछानेले पछिल्लो समयमा पोस्ट गरेका स्टाटसहरूको बारेमा र सामाजिक सञ्जालमा उठेका प्रश्नहरूमाथि पारस खड्काले सामाजिक सञ्जालमै लेखेको स्टाटसको बारेमा पनि आजको यो भिडियोमा हामी तपाईहरूलाई जस्ताको त्यस्तै जानकारी दिनेछौँ। त्योभन्दा अगाडि तपाईहरूले हाम्रो युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। अब लागौँ आजका खबरहरूतर्फ। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका सन्दिप लामिछानेले आफू कानुनले नभई अनुमान र एकतर्फी भनाइले दोषी भएको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत सन्दिपले जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि रहेको पनि उल्लेख गरेका छन्। उनको मुद्दाको पुनरावेदन उच्च अदालतमा विचाराधीन रहेको छ। उनको मुद्दामा पटक पटक पेशी सरिरहेको छ। न्यायाधीशहरूले पनि फैसला गर्न अन्कनाइरहेको अवस्था छ। एक किसिमले भागाभाग रहेको अवस्था पनि भन्न मिल्छ। अब उनको पेशी आगामी जेठ 1 गते तोकिएको छ। आशा गरौँ आगामी जेठ 1 गतेको पेशीमा सन्दिपको पक्षमा फैसला आउनेछ र चाँडै नै हामीले उनलाई विश्वकपको मैदानमा देख्न पाउनेछौँ। दर्शकवृन्द, सन्दिप लामिछानेले सामाजिक सञ्जालमा पोस्ट गरेको स्टाटस हामी जस्ताको तस्तै तपाईलाई पढेर सुनाउँदैछौँ। धेरै समय मौनतामा बसिरहे, आफूलाई अन्धकारमा राखिरहे अनि प्रतीक्षामा पल पल बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसे। कानुनी व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ। न तथ्यले, न प्रमाणले, न अनुसन्धानको कुनै सारभूत निचोटले पुष्टि गर्छ। तर मैले कति सहनु? म न्याय माग्दा माग्दा शिथिल भइसके। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एक थरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्रपत्रिका। ती तथाकथित र भनौदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध, चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको, तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्। मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईहरूको पूर्वाग्रही दबाब र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरा लागि मात्र होइन, भोलि तपाईहरूका लागि अनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु, भगवानले हेरिराखेका छन्, व्यक्तिभन्दा माथि। ती तथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु न लेखेको न लडेको। धिक्कार छ ती तथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय रूप फाल्यो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला, धर्मको अग्नि परीक्षामा तपाईहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको राम्रै थाहा छ। त्यसमा तपाईहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला। म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु र मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो ती तथाकथित अभियन्ताहरूलाई, सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस् मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध, चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसेँ बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ। सन्दीप लामिछाने। त्यसैगरी मुद्दा लम्बिएर विश्वकप खेल्न नपाउने सम्भावना बढ्दै गएपछि केही दिन अघि सन्दीप लामिछानेले लामो समयपछि सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया दिएका थिए। उनले आफूलाई फसाइएको र आफू अन्यायमा परेको बताउँदै षड्यन्त्र गर्ने सबैको नाम छिट्टै सार्वजनिक गर्ने लेखेका थिए। त्यसैगरी यति बेला सामाजिक सञ्जालमा सन्दीपको पक्षमा विभिन्न पोस्टहरू हामीले देख्न पाउँछौँ। विशेष गरी अदालतलाई दोषी छ भने न्याय दे, निर्दोष छ भने क्रिकेट खेल्न दे भन्ने किसिमका कुराहरू हामीले विभिन्न सामाजिक सञ्जालहरूमा उनका समर्थकहरूले आवाज उठाइरहेको देखिराखेका छौँ। त्यसैगरी देशका केही स्थानहरूमा सन्दीप लामिछानेको पक्षमा उनका समर्थकहरूले सडकमा उत्रिएर आवाज उठाइराखेको पनि केही दिन अगाडिबाट हामीहरूले देख्न पाइराखेका छौँ। त्यसैगरी सन्दीप लामिछानेको विषयमा पारस खड्कालाई पनि नाम जोड्न थालेपछि उनका समर्थकहरूले पारस खड्काले पनि सामाजिक सञ्जालबाट स्पष्टीकरण दिनुपर्ने अवस्थाको सिर्जना भएको छ। विशेष गरी सन्दीप लामिछानेका समर्थकहरूले सन्दीपलाई फसाउनुमा पारसको हात रहेको जस्ता पोस्टहरू सामाजिक सञ्जालमा फैलाउँदै गएका थिए। त्यसैगरी क्यानको सचिव भएर पनि सन्दीपको पक्षमा केही पनि नबोलेको भन्दै पारसलाई लगातार आक्रमण गरिराखेका थिए सन्दीपका समर्थकहरूले। यसरी समर्थकहरूले आक्रमण गर्न थालेपछि पारस पनि बोल्न बाध्य भएका छन्। पारस खड्काले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, पछिल्लो केही समय यता सामाजिक सञ्जालमा मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले विभिन्न व्यक्ति तथा संस्थाबाट अपुष्ट र आधारहीन तरिकाले ममाथि भइरहेको व्यक्तिगत आरोपप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको कानुनले कसैलाई पनि बिना प्रमाण चरित्र हत्या गर्ने वा तर्क नराखी व्यक्तिगत आरोप लगाउने छुट दिएको छैन। नेपालको कानुनले सबैलाई कानुनी उपचारको बाटो खुल्ला राखेको छ। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न पक्षहरू र विशेषतः सन्दीप लामिछानेसँग जोडिएको पछिल्लो मुद्दामा सम्मानित जिल्ला अदालतबाट पहिलो तहको फैसला भएको र उच्च अदालतबाट अन्य कुरा प्रष्ट हुँदै जाने नै छ। यो सबैका बीच समेत तर्कहीन तरिकाले मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले ममाथि भइरहेको नियोजित षड्यन्त्रलाई ढिलो चाँडो कानुनी दायरामा ल्याउने समेत जानकारी गराउन चाहन्छु। अन्त्यमा नेपाली क्रिकेटप्रतिको मेरो निस्वार्थ भावना र यसको विकास विस्तारप्रतिको मेरो अठोटमा कदापि पनि परिवर्तन नआउने समेत सम्पूर्णका बीच सङ्कल्प गर्दछु। दर्शकवृन्द, पारस खड्का नेपाल क्रिकेट सङ्घ क्यानका अहिलेका सचिव हुन्। उनी सचिव पदमा बसिसकेपछि पदीय जिम्मेवारी पनि रहन्छ। यसरी अदालतमा विचाराधीन रहेको मुद्दाको बारेमा बाहिर बाहिर अन्य समर्थकहरूले आवाज उठाए जसरी आवाज उठ्न कुनै पनि पदमा बसेको व्यक्तिलाई शोभायमान हुँदैन। त्यसै कारणले पनि पारस खड्का यो विषयमा सार्वजनिक रूपमा नबोलेको हुन्। यो कुरालाई सन्दीप लामिछानेका समर्थकहरूले पनि राम्रोसँग बुझिदिनु पर्ने हुन्छ। दर्शकवृन्द, आजको भिडियोमा हामीले सन्दीप लामिछाने र पारस खड्काले सामाजिक सञ्जालमा लेखेका पोस्ट र उनका समर्थकहरूले सामाजिक सञ्जालमा उठाइरहेका विषयवस्तुको बारेमा चर्चा गरेका थियौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी यस्तै खबरहरूको साथमा फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ।